स्वतन्त्र पार्टीको कार्यालय, त्यहाँ जाँदाखेरि अर्कै प्राउड मोमेन्ट आयो। लाइफमा पहिलोपटक रासोपाको झन्डा उठाइयो, त्यतिखेर म पनि एउटा जिम्मेवार व्यक्ति हो है भन्ने अर्को फिल आयो है। त्यसपछि चितवन गयो, दाइलाई भेटियो, एउटा हुन्छ नि एउटा फ्लो राम्रो तरिकाले भइरहेको छ, मजा आएको छ अहिलेसम्म।
जस्तो मैले एउटा प्रश्न गरेँ, यो मेरो प्रश्न होइन, मलाई लाग्छ तपाईँको परिवारभित्रको प्रश्न, तपाईँको साथीभाइको प्रश्न नै हो। किन एउटा नेताको ट्याटु छातीमा हाल्नु पर्यो? मान्छेले प्राय जीवनसाथीको राख्छ या आफ्नो घर परिवारको कोही खास व्यक्तिको राख्छ, मातापिताको राख्छ, रवि लामिछानेको नै किन? के घर परिवार भन्दा रवि लामिछाने ठुलो हो र ट्याटु हालेको भन्ने प्रश्न पक्कै पनि यहाँलाई आयो क्या?
हजुर आयो, धेरै आयो।
यो जवाब के दिनुभयो?
यसमा त यस्तो हो, रवि दाई र परिवारसँग तुलना गर्दाखेरि रवि दाईलाई हामी ऊ लामिछाने म न्यौपाने भएको हिसाबले उहाँ टाढा भएको होइन, मैले त परिवारै सम्झाएको छु त। ऊ रवि लामिछाने देशको परिवार हो नि त, देशभित्रकै सम्पूर्ण नेपाली दुःख पाएका नेपालीहरूको दाई हो क्या। कसैको भाइ होला, कसैको दाई होला, कसैको छोरो होला, तर मेरो परिवारले भन्दा त्यो मान्छे मेरो परिवार होस् भन्ने चाहेँ कि मेरो परिवारमा त्यस्तो मान्छे भइदिएको भए भन्ने एउटा हुन्छ नि। त्यो मान्छेलाई जब अभाव हुन्छ नि कुनै मान्छेको, मान्छेलाई मान्छेको अभाव हुँदाखेरि यो मान्छे मसँग भइदिएको भए क्या हुन्थ्यो होला है, कति सजिलो हुन्थ्यो होला है, मेरो लागि बोलिदिन्थ्यो होला है, मेरो लागि लडिदिन्थ्यो होला, डटेर लड्थ्यो होला नि भन्ने एउटा आवाज क्या। त्यो मिडियामा ऊ अरूप्रति भएको त्यो आक्रोश, कसैले कसैलाई दबाउँदाखेरि उसको त्यो एटिट्युडले जो दुश्मनप्रति, मेरो दुश्मनप्रति ऊ बोलिदिन्थ्यो नि त उदाहरणलाई होइन। एउटा असहाय सानो भाइका लागि जो अभाव छ, जोसँग सोर्स फोर्स छैन, त्यसका लागि बोलिदिने रवि हो नि त। त्यो रवि मेरो घरमा भइदिएको भए त मेरो लागि पनि बोलिदिन्थ्यो नि भन्ने त हजारौँ घरहरू होला नि त, हजारौँ परिवारहरू होला नि त। त्यो कारणले नै मैले त्यसरी मेरो परिवार सोचेर नै हाले हो।
यो ट्याटुमा के लेखिएको छ मलाई हजुरले नै पढ्नु न।
यसमा मलाई जन्माउने कोखको कसम, म हुर्केको मेरो माटोको कसम भन्ने एउटा गीत छ नि, अवश्य सुन्नुभएको छ होला।
हजुर हजुर।
यो गीत संरचना पनि उहाँलाई नै कल्पेर गरेका थियौँ, त्यो कारणले यो उहाँका लागि लेखा हो।
अब मलाई अस्ति भर्खरको होलीमा पनि विशेष रह्यो, हामीले भिडियोहरू हेरिरह्यौँ, रवि लामिछाने हिजोको दिनमा खै के कति यो तस्बिरलाई ख्याल गर्नुभयो, अझै विशेष अस्तिको होलीमा पनि यो तस्बिरलाई रङ्ग्याउनु भयो। त्यो थोरै अनुभव कस्तो थियो, उहाँको रियाक्सन कस्तो थियो? अलिकति अस्वस्थ हुनुहुन्थ्यो उहाँ, त्यो बिचमा पनि यहाँसँगै आफ्नो ट्याटु तपाईँको छातीमा देखेर रङ्ग्याउनु भयो, के भन्नुभयो त्यो बेला?
यस्तो भयो, यहाँबाट बाइकमा हामी गयो चितवन, लगेज बोकेर है, पछाडिपट्टि त्यो लगेजलाई अब बाइकमा राख्न त नमिल्ने, नाम्लोको जस्तै त्यो सर्को पारेर पछाडि झोला जस्तै बनाएर गयो। वहाँ जाँदाखेरि त हामी थकेत थियौँ। त्यसपछि रवि दाईको घर गयो, चिया खाइयो। चिया खाइसकेपछि दाईलाई भेट्दाखेरि उहाँ एकदमै ज्वरो आएको रहेछ उहाँलाई, अनि खुट्टा बाँधिरहनु भएको थियो। दुःख लाग्यो, बिचरा यो मान्छे यसरी पनि यो चुनावमा यसरी लडिराखेको छ। अनि एउटा मनमा हुन्छ नि त्यो खिन्नता अवश्य भयो। पछि होली खेल्ने मौका पाइयो सँगै। बल्ल यहाँनिर मैले केही त्यो जुन मेरो छातीको ट्याटु उहाँलाई उपहार स्वरूपलाई लैजानुहोस् भने जस्तै फिल भयो कि, उहाँलाई ह्यान्डओभर गरे जस्तो भयो कि। र उहाँले अँगालो मार्नुभयो, धेरै बेर अँगालो मार्नु भएको थियो, त्यो सायद क्लिप्समा आएन होला होइन।
हजुर।
बस्यो अनि सोचेँ यार यति दुःख दिएको छ नि यो मान्छेलाई, अब सँगै लड्नुपर्छ भनेर म त्यहाँ थोरै क्लिप पनि बोलेको छु है, केही शब्द बोलेको छु। अब हामी दुईजना सँगै मिलेर अपराधीहरूलाई ठेगान लगाउनुपर्छ पनि भनेको छु क्या। अनि रमाइलो भयो, जस एकदमै आभार प्रकट गर्न चाहन्छु रवि दाईलाई।
जस्तो कि माधव सर होइन, मान्छेले चाहिँ प्राय दुःखको बेला भन्दा नि सुखको बेलामा साथ दिन्छन् अलि बढी हामीले देखेको। तर यो तपाईँको ट्याटु पनि यस्तो अवस्थामा थियो कि रवि लामिछाने अहिलेको यो क्रेजमा हुनुहुन्थेन, त्यो बेला एउटा थुनामा हुनुहुन्थ्यो, त्यो बेलामा यहाँले ट्याटु राख्नुभयो। सम्भवतः मैले बुझेअनुसार दुःखको बेला साथ दिनुभयो नि त, त्यो भएर पनि यो ट्याटुले अझै ठुलो अर्थ राख्यो। त्यति बेला नै ट्याटु हान्नुपर्छ भन्ने चाहिँ यो कहाँबाट जाग्यो? फेरि भोलि गएर यस्तो खालको क्रेज बन्छ बन्दैन भने त केही थाहा थिएन, तपाईँले दुःखको बेला साथ दिनुभएको हो, त्यो साथलाई कसरी हेर्नु भएको छ?
यस्तो हो, सुखको बेलामा साथ दिने त स्वार्थपन पो हो त होइन, दुःखको बेलामा पो मलम लगाइदिने हो र। दुःखको बेलामा उसलाई हामी पनि छौँ है भनेर आँट दिन खोजे हो रवि दाईलाई मैले, अरू केही पनि होइन। मलाई उहाँबाट स्वार्थ लिन पनि केही छैन। भोलि बिहान म अस्ट्रेलिया छोडेर आएर नेता बन्ने पनि होइन, सोर्स फोर्स मलाई चाहिँदा पनि चाहिने होइन। अनि एउटा नितान्त निस्वार्थ भावनाले म पनि छु है रवि दाई तपाईँसँग, तपाईँ नआत्तिनु है जेलभित्र हुँदाखेरि पनि भन्ने त्यो सोचले नै तपाईँले गरेको राम्रो कामको लागि हामी सधैँ अगाडि छौँ है भनेर नि यो तोहफा दिया हो। अरू त
अब गएको त धेरै भएको थिएन, लास्ट टाइम आएको तपाईँ 3-4 महिना कति भएको थियो है, अनि चुनावकै लागि आउनुभयो।
हजुर, म 15 दिनका लागि चुनावका लागि धेरै गाह्रो गरेर, जुन दिन फ्लाइट थियो बिहान 10 बजीको फ्लाइट थियो, 7 बजीसम्म त म काममै थिएँ। ट्रकमै एयरपोर्ट ड्राइभरले ट्रकमै एयरपोर्ट छोडिदिएर म त्यसरी आयो।
साँच्चै अहिले यो जुन रासोपाको अहिले माहौल बन्यो, अब यो जुन नतिजालाई हेर्नुभयो, तपाईँ जस्ता धेरै व्यक्तिहरू जुन प्रदेशमा दुःख गरिरहनु भएको छ तर देशले जित्नुपर्छ, तपाईँहरूले जुन जुन पार्टीप्रति आस्था राख्नु भएको छ, समर्थन जनाइरहनु भएको छ, त्यो पार्टीले जिताउनुपर्छ, हामीले अब यो रवि लामिछाने जस्ता नयाँ पुस्तालाई चाहिँ अब अगाडि बढाउनुपर्छ भनेरै फर्किनु भयो। त्यसमध्येको तपाईँ पनि एक विशिष्ट व्यक्ति नै हुनुहुन्छ। साँच्चै एउटा विदेशमा त्यो भूमिमा पसिना बगाइरहेको तपाईँ जस्ता सायद त्यो व्यक्तिको प्रतिनिधित्व गर्दै तपाईँ भन्नुहोस् कि के हुन्छ नेपालमा चुनाव भइरहँदा देशको अवस्थालाई देखेर तपाईँहरूप्रति कस्तो खालको भावना सृजना हुन्छ र त नेपालमा जे जस्तो भए पनि पैसै खोजेर भए पनि हामी आउन खोज्छौँ?
यस्तो हुन्छ, हामी विदेशमा हुनेलाई धेरै पिरलो हुन्छ क्या। तपाईँ यही देशमा हुनुहुन्छ नि, दिनदिनै भोग्नु भएको छ नि यहाँका समस्याहरू, तपाईँहरूलाई त्यति त्यो फिल हुँदैन। माया नभएको होइन है, माया आफ्नो राष्ट्रप्रति त अथाह हुन्छ कि। सबभन्दा बढी आफ्नो जन्मघरको हुन्छ, त्यहाँ नहुर्के पनि त्यहाँ नबढे पनि, त्यसपछि आफ्नो समग्र देशको हुन्छ कि। हामी विदेशमा हुँदाखेरि त्यो एउटा औडा हुन्छ कि, त्यो फिल त उहीँ भोग्नेलाई मात्रै थाहा छ कि। कति मेरो साथीहरू यहाँ मेसेन्जरमा मलाई दिनदिनै कन्ट्याक्ट गर्नुहुन्छ कि पछुतो लाग्यो यार जान नपाएर, पछुतो लाग्यो यार भन्ने साथीहरू हुनुहुन्छ कि, जो आउन चाहेर पनि आउन सक्नु भएको छैन। कोही लाइक हुन्छ नि भर्खरै काममा जोइन हुनुभएको छ, कसैले कामै छोड्न मिल्दैन होइन, कसैलाई टिकटको अभाव हुन्छ, त्यस्ता साथीहरू पनि हुनुहुन्छ कि। उहाँहरूको प्रतिनिधित्व गरेर म त जानुपर्छ है भनेर मैले आँटेरै आयो।
अब मैले एउटा ट्याटुको अन्तिम एउटा प्रसङ्गलाई निकाल्छु, त्यसपछि हामी अरू विषयमा जाउँला। जस्तो अहिलेको क्रेज, हिजो रवि लामिछानेको क्रेजलाई लिएर यहाँले ट्याटु हान्नुभयो, यहाँले आस्था जनाउनु भयो, माया गर्नुभयो, तर भोलिका दिनमा के थाहा यो खालको रवि लामिछानेप्रति जनतामा छाएको उत्साह हुने होइन कि, अथवा उहाँ पनि कुनै कुरामा मुछिएर अथवा कुनै कुरामा फसेर नराम्रो बन्नु नै हो कि, भोलि गएर यो ट्याटु मेटाउनु पर्ने अवस्था आउने हो कि भन्ने चाहिँ कहिले कसो त्यो लाग्यो?
होइन, यो क्वेसन मलाई धेरैले सोध्नु भएको है, भोलि बिहान पछुतो नहोस् भन्ने टाइपको साथीभाइदेखि लिएर पत्रकार साथीहरूदेखि लिएर सबै धेरै लिएर। तर यो ट्याटु हान्नुको कारण अहिले उहाँ एज अ राजनीतिज्ञको कारणले होइन कि, उहाँ राजनीतिमा आएको कारणले होइन कि, उहाँ एउटा र त्यो रवि लामिछाने जो दुनियाँका लागि लडिदियो, जो ठेकदारहरूका लागि हुन्छ नि, क्रेसर उद्योगवाला ठेकदारहरूका लागि शत्रु बनिदियो, जो दलालहरूका लागि शत्रु बनिदियो, जो त्यो एकजना बहिनी हुनुहुन्थ्यो नि जसलाई होटलमा हेरेसमेन्ट गर्थ्यो इन्डियन टिचरले, र अहिले त्यो इन्डियन टिचर जेलमा छ होइन, गर्दा उहाँहरूले मिसन गर्नुभएको थियो जो सक्सेस भयो। उहाँ त्यो बहिनीका लागि न्याय दिए रवि हो नि त होइन, त्यो बहिनीको आवाज बनेको रविका लागि हो कि दुखीका लागि लडेको हुनाले नै त्यो रविका लागि, राजनीतिज्ञ रविका लागि हो कि नेताका लागि होइन कि, नेता रविको लागि होइन, त्यो रविका लागि, दाई रविका लागि हो कि। मलाई केही पछुतो छैन।
अब यो जुन अहिले खालको चुनावपछि देशमा साँच्चीकै घन्टी बज्यो, सबैतिर घन्टी महिना बन्यो, यहाँलाई के लाग्छ हिजो वर्षौँदेखि एउटा विरासत जोगाइरहेका नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्तो अब ओलीदेखि लिएर गगन थापासम्मका व्यक्ति हार्नु होइन, अहिलेका नयाँ युवा पुस्ताले जित्नु, यो यस्तो अवस्था सिर्जना हुनुको पछाडि के हो? ती पुराना नेताहरूलाई यहाँले के भन्नुहुन्छ?
ए, उहाँहरूले पाप गर्नुभएको थियो, त्यो पाप उत्रेको हो नि त, ढिलो चाँडो त पाप ओर्लिन्छ नि त होइन, र उत्रिन्छ नि त। त्यो अन्याय गरेको एउटा हद हुन्छ, त्यो हद पार गरिसकेपछि त्यो दुध पनि त उम्लिन्छ नि, ठिक्क पो उम्लिने हो त। धेरै उम्लिनु भएको थियो, पोखिनु भयो कि होइन। अपराध गरिसकेपछि त्यो कुर्लेको हो, अब उहाँहरू विनाश भएरै जाने हो जहाँसम्म लाग्छ।
अब जस्तो कतिपयको प्रश्न फेरि के छ भने हामीले अझै पनि केही व्यक्तिको स्टाटसहरू हेरिरहेका थियौँ, यो रासपाले भन्दा पनि बालेन शाहको कारणले गर्दा जितेको, रवि लामिछानेले भन्दा पनि बालेन शाहको इन्ट्रीले गर्दा जितेको भन्ने खालको प्रश्न अलिक बढी भयो। रासपा अलिक छायामा परे जस्तो भयो कि बालेन अलि माथि पुगेको जस्तो देखियो। तपाईँ एउटा समर्थक भएको हिसाबमा ती उठेका सवाललाई कसरी जवाब दिनुहुन्छ?
यस्तो हो, रासपा र बालेन अब परस्पर हुन् कि होइन। रासपा बिना बालेनजी हुनुहुन्थेन र बालेनजी बिना रासपाले यो यति जो प्रगति गर्यो अहिले 3-4 दिनको अवधिमा जति मत आयो त्यो हुन्थेन है। किनभने बालेनजीको आफ्नै छुट्टै आइडेन्टिटी छ र रासपा र रवि दाईको आफ्नै छुट्टै छ कि होइन। त्यो कारणले त्यो एउटा भ्रम सिर्जना उत्पादन गर्नुभएको छ, किनभने विरोधीहरूले एमाले, काङ्ग्रेस या अरू पार्टीका दलहरूले, या त मिडिया ट्रायल भइराखेको छ, त्यो which is रङ कि त्यो गलत इन्फर्मेसन त हामीले दिनु भएन नि त। हाम्रो आमालाई दिनु भएन, हाम्रा बालाई दिनु भएन, त्यो भाउजूलाई दिनु भएन क्या, जसले यानि कि होइन र भन्ने त्यो हुन्छ नि, सोझा साझा हुनुहुन्छ नि, उहाँहरूलाई भ्रम छर्ने काम नगरिदिनु होला भन्न पनि चाहन्छु यही मिडिया मार्फत। त्यो गलत इन्फर्मेसन हो कि बराबर दुईजना नै बराबर, बालेन प्लस आरएसपीका पहिलाका टिम उत्तिकै हात छ कि उहाँहरूको, परिपूरक चिज हुन् कि यिनीहरू।
परिपूरक चिज हो यो भनेको। बालेन बिना रासपा अधुरो र रासपा बिना फेरि बालेन पनि अधुरो भन्नुहुन्छ। अब फेरि यहाँ फेरि यस्तो पनि कुराहरू उठ्न थाल्यो कि अब यही प्रधानमन्त्रीको हिसाबमा पनि फेरि रासपाले चाहिँ बालेनलाई बनाउन नखोजेको हो कि भनेर टिप्पणी हुन थालेको छ क्या होइन। अब तपाईँले चाहिँ के भन्नुहुन्छ, यो विभिन्न खालका टिका टिप्पणी धेरै सुरु हुन थाले, बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ, अब कि बार बालेन सरकार भन्दै रासपाले आफ्नो चुनावी एजेन्डा बोकेर अगाडि गयो, फेरि अहिले चुनाव जितिसकेपछि अब बालेन नै प्रधानमन्त्री हुने कि होइन भन्ने कुरामा नि अन्यलता सिर्जना भएको भनेर हल्ला सुनिन्छ। अब यो हल्ला चाहिँ कतिको यथार्थ होला?
हल्लाको पछाडि कोही पनि नलाग्नु है, यो केही पनि होइन। बालेनजी नै प्रधानमन्त्री हुनुहुन्छ, न रवि दाईले म बन्छु भन्नुभएको छ, न स्वर्णिम वाग्लेले म बन्छु भन्नुभएको छ। बालेनजीलाई रवि दाईले जिम्मा दिनुभएको छ कसलाई कुन स्थानमा कसरी राख्ने भनेर। त्यहाँ मिटिङ हिजो पनि भयो है, हिजो राति पनि मिटिङ भएको छ, आज पनि मिटिङ भएको छ। त्यही भएर जनताले चाहेको तरिकाले नै यो सरकार बन्छ, त्यसमा कोही पनि दुविधा नहुनु होला भन्न चाहन्छु।
अब फेरि अन्यलता के पनि हुन्छ भने विश्वास गर्ने आधारहरू के के होलान्? हिजोका पनि यसरी नै बहुमत लिएर होइन अगाडि भएका पार्टीहरू थिए, अब अहिले पनि रासपा त्यही किसिमले अगाडि बढेको छ। हजुरले कसरी विश्वास दिलाउनुहुन्छ अब यो सरकारले अथवा रासपाको सरकारले अब हिजोका दिनका जस्ता ती विकृतिहरू भने भ्रष्टाचारका कुराहरू आए अबका दिनमा सुनिँदैनन् भनेर चाहिँ के अर्थमा यहाँले विश्वास गर्न सक्नुहुन्छ?
यस्तो हामी जनता भनेका त्यो अगुल्टोले हानेको कुकुर जस्ता भएका छौँ कि, किनभने हामी 36 वर्षसम्म त्यही पार्टी, त्यही फेस, त्यही तपाईँको उहाँहरूको हामीलाई झुक्याउने प्रविधि, त्यो कारणले गर्दाखेरि हामीलाई त्यो भयो हो। त्यसका लागि हामीले केही पनि गर्नु पर्दैन। हामी ढुक्क भएर अहिलेका लागि पढे लेखेका, शिक्षित र एकदमै यानि कि बुझेका, जनताको भावनालाई बुझ्ने नेताहरूलाई नै हामीले विश्वास गरौँ, त्यसमा दुई मत केही पनि छैन भन्ने जस्तो लाग्छ मलाई।
अब तपाईँले अबका दिनमा चाहिँ यदि ट्याटु नै हान्नु पर्यो भने कुन नेताको हान्न सक्ने सम्भावना देखिन्छ?
अहिले त्यो बारेमा मैले सोचिसकेको छैन है, नसोचेको कुरा त मैले त्यत्तिकै भन्नु भएन होइन। मैले नि प्रगति होस् न, म तालुमा पनि हान्छु नि, त्यो तालु खुल्ला छ, यहाँ हान होला नि, त्यस्तो मान्छे एकजना उत्पादनलाई देशले पाओस् न।
बालेन शाहको सम्भावना कति छ?
उहाँले पहिला गरेर देखाउनु पर्यो है, जस्तो एउटा हामीले एक्जाम्पल त पाउनु पर्यो नि त होइन। उहाँ त्यो ल्याकतसम्म पुग्नु भयो भने अफकोर्स अर्को पाटो पनि खाली छ, तालु पनि खाली छ होइन।
लेफ्टमा एउटाको, राइटमा एउटाको।
देब्रे र दाहिने पाटामा भन्ने गीत जस्तै भएर होला नि त, टेन्सनै भएन नि।
सबैले यो राजनीतिक बिटलाई यहीँ बिट मारौँ। तपाईँलाई अघि पनि मैले दर्शकमा चिनाउँदा उहाँ एउटा सङ्गीतलाई धेरै माया गर्ने व्यक्ति भनेको छु। फेरि कसरी माया गर्नुहुन्छ भन्ने बित्तिकै फेरि यहाँको सबै एउटा भनौँ न शरीरभित्र अनुहारमै खुलस्त छ क्या, यहाँको कानमा म्युजिकको गिटार छ।
हजुर हजुर, thank you so much.
यति धेरै माया गर्नुहुन्छ, जुन चिजलाई माया गर्नुहुन्छ त्यो फेरि यहाँले आफ्नो शरीरमा सजाउनुहुन्छ।
हजुर, यो किनभने म गुल्मीको एउटा भेगमा जन्मेको मान्छे, तपाईँको मेरा साथीहरू कोही पनि लोकदोहोरी गीत सुन्ने साथीहरू हुनुहुन्न क्या बुटोलमा। म बुटोलमा हुर्केको, सबै पप, त्यसपछि आधुनिक हाम्रो यो सुनिल गिरी पहिला पहिलाका हुनुहुन्थ्यो नि, जेम्स प्रधान दाईहरू, उहाँहरूको गीत सुन्ने साथी। तर म एक्लै थिएँ कि लोकदोहोरी सुन्ने। त्यतिखेर खै कहाँबाट लगाव आयो लोकदोहोरी सुन्नुपर्छ, त्यो लोकदोहोरीको त्यो एउटा फ्लोमा बग्दाखेरिको मजा त अरूबाट खासै पाइनँ है। यो फेरि अरू गीतलाई मैले हेला गरेको होइन, एकदमै म सुन्छु, तर जुन लोकदोहोरीमा म बग्न सकेँ नि त्यो अरूबाट पाइनँ क्या। त्यो कारणले पछि पछि अब अभाव थियो पहिला। बागेश्वरी सङ्गीतालय बुटोलमा पनि हाम्रो सुरेश सेन्चुरी दाईको, त्यहाँ पनि म एक वर्ष सङ्गीतका लागि दौडेँ अब शङ्करनगरबाट साइकलमा आउँथेँ। $500 थियो महिनाको होइन, अहिले त के कति भएको छ थाहा भएन। त्यो लगाव एकदमै भयो, पैसाको अभाव थियो, एउटा गीत निकाल्ने पनि औकात थिएन। पछि अस्ट्रेलिया गएर भाँडा मोलेको पैसाले फर्स्ट काम काठमाडौँ कटेजमा भाँडा मोल्ने, $480 एक हप्तामा कमाउँथेँ। त्यो $480 पठाएर अडियो गरेँ, अर्को $480 गरेर फेरि भिडियो गरायो कि। त्यसरी मेरो इच्छाहरू पुरा गरे हो।
जस्तो यहाँले यो भाँडा मलेको कुरा गर्नुभयो, यहाँको एउटा भिडियो चाहिँ एकदम भाइरल भयो, मान्छेले अनेक लेख्न पनि भ्याएका थिए, यति कमाउँछु भन्दा धाक लगाएका कुराहरू आए है, के थियो, के भन्नुभएको थियो त्यो बेला?
ए यो प्रसङ्ग आएको थियो अमेरिका रवि दाईको कुरामा हो यो।
अमेरिकामा त्यत्रो 30 लाख कमाउने मान्छे किन नेपाल आयो भन्ने कुरा भएको थियो कि। मैले भने हो, मेहनत गर्नेले कमाउँछ। त्यो बेलामा मैले जम्मा 480 कमाउँथेँ नि त हप्ताको, अहिले मैले 15 लाख कमाउँछु क्या।
हप्तामा 15 लाख
म तपाईँलाई प्रुफै देखाइदिन्छु कि जो पनि मेरो त्यो कमेन्टहरूमा नेगेटिभ वेले कमेन्ट गर्नुभएको थियो नि, मेरो विरोध गर्नुभएको थियो नि, उहाँहरूलाई देखाउन चाहेको खण्डमा यहीँसम्म देखाइदिन सक्छु क्या।
भनेपछि
किन म मेहनत गर्ने मान्छे। म अहिले नेपालमा छु, रातिको 1:30 बजी उठेको हुन्छु, किनभने उहाँ मेरो काम चलिरहेको हुन्छ र म 1:30 बजी उठेर म्यानेज गरेर बल्ल यहाँको 8 बजी सुत्छु क्या। अहिले पनि म होलिडेमा छु, but I am at work as well के। त्यो तरिकाले भयो।
भनेपछि सुरुमा यहाँले जुन भाँडा मोलेरै हप्ताको 30 लाख कमाउनु भयो,
होइन, भाँडा मोलेर त जम्मा हप्ताको 480 भनेको झन्डै झन्डै 45,000 भनौँ न।
महिनाको चाहिँ 30 लाख।
होइन, बुझ्नु भएन तपाईँले, यो के हो भने त्यो बेलामा जाँदाखेरि म 480 हप्ताको 6 दिन काम गरेर 480 कमाउँथेँ नि त।
ए
तर अहिले हप्ताको म त्यो भाँडा मोल्ने प्रोफेसनमा छैन। अहिले मेरो आफ्नै व्यवसाय छ, ट्रक इन्डस्ट्री छ होइन, ट्रक इन्डस्ट्रीमा छु म।
हो,
अहिले म त्यतिखेर 45,000 नेपाली कमाउँथेँ भने अहिले 15 लाख नेपाली हप्तामा कमाउँछु कि मैले। त्यसरी चाहिँ
भनेपछि अहिले करोडौँ महिनामा हुन्छ, यताउता गर्दा चाहिँ यहाँको कमाइ 2 महिनासम्म चाहिँ हुन्छ है।
करोडौँ त हुँदैन हौ, यस्तो हुन्छ, फेरि खर्च पनि हुन्छ नि त। मान्छे के हुन्छ, त्यो 480 कमाउँदाखेरि पनि म त्यसरी नै खर्च गर्थेँ होइन। अहिले म हप्ताको 15 लाख कमाउँदाखेरि पनि म त्यसरी नै खर्च गर्छु क्या। अनि त्यो एउटा भनाइ छ कि आय व्यय बराबर 2 रुपियाँ बच्यो कालिकालाई भन्थ्यो अरे एकजना बुढाले, त्यही चल्छ।
जस अस्ट्रेलियाको पहिलो जुन काम यहाँको भाँडा मोल्ने भन्नुभयो, खुलेर भन्नुभएको थियो होइन, अहिले चाहिँ यहाँको चाहिँ ट्रकिङको कुरा गर्नुभयो है।
हो, अहिले म ट्रक व्यवसायमा छु, ट्रक छ।
नेपालमा पनि राम्रो लगानी गर्नुभएको छ।
नेपालमा गरिसकेका छैन। पहिला हाम्रो राजनीतिक उथल पुथल शान्त होस्, त्यसपछि गर्ने हो, आउने हो।
के लगानी गर्नु नेपालमा?
आजभन्दा करिब यो म ट्रक इन्डस्ट्रीमा आउनुभन्दा 4-5 महिना पहिला त म नेपाल आएको हो। यहाँ केही व्यवसाय गरौँ न, 2.5-3 करोडको हाराहारीमा लगानी लगाउँ, त्यसपछि यदि राम्रो हुन्छ भने why not. अनि त्यसका लागि अध्ययन पनि राम्रोसँग गरे हेर्नु। एक वर्षमा तपाईँको 76 करोडको त खसीहरू हाम्रो इन्डियाबाट आउँदो रहेछ क्या होइन। त्यस्तै खुर्सानी र तपाईँको कागती मात्रै कति अरबको आउँदो रहेछ कि होइन। त्यो हामीले यहाँ त्यसको 2% मात्रै गर्न सकियो भने पनि त आफूलाई फालाफाल हुन्छ नि त। एक त रोजगारी सिर्जना हुन्छ। त्यो भनेर म नेपाल आएँ हेर्नु। नेपाल आएर ट्याक्क एयरपोर्टमा झरेपछि नै मैले स्टडी गर्नु पर्यो। म बुटोलमा त्यसरी त्यो बुटोलको त्यो हावापानीमा हुर्केको अल्लारे केटा त्यसरी गएको मान्छे म सुध्रेर आएको थिएँ क्या। एयरपोर्टमा झरेपछि नै त्यो एयरपोर्टको लगेज भित्र ल्याइदिने या त त्यो साइन देखाएर ल यो बाटो भित्र जानुहोस् है भन्ने त्यो कर्मचारीहरूबाट नै मैले उहाँहरूलाई निहालेँ। बाहिरसम्म आउँदाखेरि इमिग्रेसनमा पासपोर्ट बुझाउने ठाउँमा उहाँहरूले बोल्ने तरिका, व्यवहार गर्ने तरिका, बाहिर ट्याक्सीवालाको त्यो उहाँको तरिका होइन, लगेज समातेर ज्यामजुम हालिदिएको छ, यस्तो मामला म कसरी अटाउँला भन्ने भयो। एकजना आडैमा लेडिज साथी हुनुहुन्थ्यो, त्यस्तो एकजना हुनुहुन्थ्यो, सँगै आउनु भएको थियो। उहाँको आडैमा एकजना ट्याक्सी ड्राइभरले यति अपशब्द बोल्नुभयो नि, म लज्जित भएँ क्या होइन। यो इन्भाइरोमेन्ट, किनभने म त स्टडी गर्न आएको थिएँ यहाँ, के अरे बिजनेसका लागि गुड इन्भाइरोमेन्ट हुन्छ कि नै। गर्दै गर्दै म गुल्मी पुगेँ। गुल्मी पुगेर एउटा फेरो नै लिएर लगभग तपाईँको 10-12 बिघा जमिनको एउटा पहाडको त्यो फेरो नै के, किनभने गाउँघरमा त बुढा बाह्र आमा बाहेक कोही हुनुहुन्न नि त होइन, त्यसलाई सदुपयोग गरौँ न भन्ने सोच त्यहाँ पुरै बाख्रा पालन गर्छु। मेरो फार्मबाट एक वर्षमा 5000 बाख्रा यदि बाहिर जान सक्यो भने एउटा बाख्रालाई 10,000 मात्रै पऱ्यो भने पनि कति करोडको इन्कम भयो त होइन। असहाय त्यो जो मान्छे 30,000का लागि कतार गएको छ या मलेसिया गएको छ, त्यसको बुढाबुढीलाई नै 30,000 दिएर मैले नै राख्छु त फ्रीमा बस्न र अनि त्यसपछि सागसब्जी आफैले उत्पादन गर्छन्, चामल किनेर खान त सक्छन् नि त, 30,000 त बच्यो नि त, बालबच्चालाई मैले पढाइदिन्छु भन्ने त्यो सोचले आएको। तर यहाँ त दलालीगिरी हुनुपर्दो रहेछ, तपाईँको गुन्डा पाल्नु पर्दो रहेछ, पुलिसलाई पाल्नु पर्दो रहेछ होइन, कुनै पार्टीको झोले हुनु पर्दो रहेछ है, राइट, यहाँ त सकिँदो रहेछ भन्ने सोच भयो क्या।
इन्भाइरोमेन्ट देखिएन।
केही पनि। अनि त्यत्रो मैले लगानी हालेँ भने त्यसको इन्सुरेन्स के त, इन्स्योर कसरी हुने त आफू होइन, लथालिङ्ग छ यथास्थिति भन्ने सोचेर म बल्ल ट्रक इन्डस्ट्रीमा हाम फालेँ। अब उता त कमसेकम सेफ छ नि त। म यसरी यहाँ बसे पनि मेरो एक पैसा चुहावट छैन नि त।
मैले बुझेअनुसार चाहिँ यहाँले त अहिले अस्ट्रेलियामा पनि नेपाली मात्र होइन, त्यहाँका अरू कन्ट्रीबाट आउनुभएकाहरूलाई पनि रोजगारी दिनुभएको छ भन्ने सुनिन्छ। कतिजनालाई रोजगारी दिएर राख्नु भएको छ अहिले साथमा?
14जना हुनुहुन्छ, 14जना हुनुहुन्छ। त्यसमा 3जना 3-4 जना अहिले के अरे उहाँको हुनुहुन्छ, न्युजिल्यान्डको हुनुहुन्छ, एकजना भुटानको हुनुहुन्छ, 4-5 जना नेपाली हुनुहुन्छ, अनि पाकिस्तानको र पन्जाब इन्डियाको हुनुहुन्छ, अनि म स्वयं आफै पनि भएँ नेपालको।
एउटा जेरो लेभल जसरी उठ्दा अहिले करोडौँको मालिक जसरी उभिँदाको सङ्घर्ष त टन्नै छ, तर पनि हिजोको एउटा त्यो परिश्रम, त्यो दुःख, अब भनौँ न कोही मान्छे त आफ्नो फर्स्ट कामलाई भन्नै लजाउने प्रवृत्ति पनि उत्तिकै देखिन्छ। जस्तो अस्ट्रेलियामा गएर भाँडामा चाहिँ यो भन्न मान्छे लजाइरहेको हुन्छ, तपाईँ खुलस्त भन्नुभयो पहिलो काम यो गरेँ, अहिले म यो बन्दैछु भन्नुभयो होइन? यो तपाईँमा चाहिँ कसरी आयो अथवा किन मान्छेहरू लजाइरहेका छन् अझै पनि कामप्रति?
खै किन लजाउनुहुन्छ त्यो त मलाई थाहै भएन। लाज किन मान्ने? नाङ्गै हिँड्न, अपराध गर्न, बलात्कार गर्न, चोरी गर्न पो लजाउने हो त। आफूले दुःख गरेको कुरा सेयर गर्न, अरूलाई पनि सेयर गरेर यस्तो गर्नु भनेर उत्थान गर्नका लागि लजाउनु पर्ने त कुनै अपराध होइन नि त, होइन? यो मैले किन भन्छु भने म एउटा सानो जिरो लेभलबाट आएको मान्छे हो क्या, होइन? क्यान्टिनमा गएर तपाईँको समोसा मटर खाँदाखेरि हरेक दिन साथीको खाना त मैले सकिनँ नि त, होइन? त्यतिखेर तपाईँको थुक निलेको मान्छे हो कि पैसाको अभावमा। साथीले समोसा महँगो बसाएको समोसा खाँदाखेरि खाउन एउटा भन्दाखेरि मैले होइन म भर्खर खाएर आएको भनेर घचक्का थुक निलेर घर गएर अनि दाल र भात अनि खुर्सानी टोकेर अनि त्यसो चित्त बुझाएको मान्छे हो नि त, होइन? साइकल ड्युक के अरे तपाईँको अपाची र अनि पल्सरको जमानाको मान्छे हो कि म त्यतिखेर टिनेज थिएँ। सब साथीहरूको पल्सर र अपाची हुँदाखेरि साइकलको औकात नभएको मान्छे हो नि त म, होइन?
अहिले करोडौँ छ, करोडौँका गाडीमा नि चढ्नुहुन्छ, आफ्नो टन्नै अस्ट्रेलियामा बिजनेस सुरु गर्नु भएको छ होइन? एकाएक यहाँसम्म पुग्यो, के रहेछ जिन्दगी खासमा?
केही पनि रहेनछ। त्यतिखेर पनि पुगेको थियो, त्यो 5 रुपियाँ नहुँदाखेरि पनि पुगेको थियो है, अहिले पनि यहाँनिर पुगेकै छ। त्यतिखेरको तपाईँको हुन्छ नि साथीभाइलाई त्यो अभाव होइन कि अहिले मसँग जो 13-14 जना हुनुहुन्छ होइन, उहाँहरूको परिवारहरू त पालिनु भएको छ नि त मेरो मेहनतले गर्दाखेरि, होइन? यदि मैले एउटा मात्रै ट्रक गरेँ पनि मलाई पुगेको थियो नि त, किन यहाँनिर त्यत्रो ट्रक गर्नु पर्थ्यो, किन त्यत्रो जिम्मेवारी उठाउनु पर्थ्यो जस्तो लाग्छ कि। गर्ने हो, अझै गर्ने हो।
अब के छ अब योसम्म मैले विदेशमा आँट्छु भन्ने केही त्यस्तो सपना छ?
यस्तो छ, अझै 4-5 वर्ष त मेहनत गरौँ न, होइन? शरीरले साथ दिउन्जेल, किनभने हाम्रो फेरि काम हेभी लिफ्टिङ हो, 238 किलासम्मको फ्रिज उठाउनुपर्छ हामीले, होइन? त्यो तलमाथि केही भयो भने ज्यानै जान पनि सक्छ। 238 किलो फलाम भनेको त्यो नट होइन, मजाकको कुरा होइन नि त। अझै 4-5 वर्ष गरौँ, त्यसपछि देशमै आउने हो। चट्ट बिहान उठ्दाखेरि हिमाल देख्न पाइयोस् न, होइन र? चिया खान पाइयोस् हिमालतिर फर्केर। फेरि एउटा रिटायर लाइफ चाँडै हुने क्या। कोही गोरेहरू 55, 65, 62 वर्षमा हुन्छन्, म त 40 वर्षमा हुने हो। त्यो सोच हो कि।
ए भनेपछि अहिले अझै भर्खरकै हुनुहुन्छ?
ए म बुढो भए जस्तो लाग्छ, म छैन नि हौ। बाल पो उखडे हो त, जिन्दगीले बाल लिएर गयो, कपाल लिएर गयो
ए कपाल त अहिले त नयाँ अब मान्छेले राखिरहेछ नि त, यो नराख्ने, अब यहाँ बरु ट्याटु राख्ने, कपाल नराख्ने।
होइन। मलाई राख्नु भन्नुहुन्छ धेरैले, ए लास्टै सुहाउँछ राख्नु, यहाँ एउटा दुइटा म्युजिक भिडियोमा पनि खेलेको छु क्या म।
ए हजुर,
अनि त्यो देखाएर यस्तो राम्रो हुनु रहेछ राख्नु, मैले स्पोन्सर गरिदिन्छु भन्ने साथीहरू पनि हुनुहुन्थ्यो, होइन? नै तर यत्तिकै छ, जस्तो छु त्यस्तै छु, मलाई सो अफ किन गर्नु पऱ्यो र।
हामी अब अन्तिममा छौँ, लगभग लगभग छोटो मिठो नै कुराकानी गरौँ। जस्तो अब यहाँको टिममा जस्तै गीत सङ्गीतमा लागिरहनु भएको छ, वर्षमा नेपाल आउँदा अथवा बाहिरैबाट बसेर पनि गीतमा लगानी गर्नुभएको छ होइन, शब्दहरू बनाउनु भएको छ, अहिले रासोपालाई जिताउने गरी पनि रासोपा विशेष गीत पनि बनाउनु भयो। यहाँको एकदम राम्रो टिम नेपालमा चलेका कलाकारहरूसँगै तपाईँ हुनुहुन्छ, उहाँसँगै मिलेर काम गर्नुभएको छ। जस्तो खेम सेन्चुरीको टिमसँगको काम यहाँको अलि धेरै हुन्छ। अब के हुँदैछ उहाँहरूसँगको यो सहकार्य, यो सम्बन्धको सुरुवात कसरी भयो, कस्तो छ सम्बन्ध?
यस्तो Khem Century and his company मेरो त्यो कलाकारिताको भन्दा नि साथीहरू नि मेरो बेस्ट फ्रेन्ड जस्ता भयो क्या, होइन? एकदमै म यो क्षेत्रमा लागेको झन्डै 2014बाट हो है। धेरै साथीहरूलाई चिनेँ है लोकदोहोरी क्षेत्रका। सरी टु से, माइन्ड नगर्नु होला, तपाईँहरूले यो बानी सुधार्नु होला पनि भन्न चाहन्छु। अब यतिले तरङ्ग पनि नल्याओस् है भोलि बिहान, होइन? हामी विदेशीहरूलाई उहाँले मनी ब्याङ्क नसोचिदिनु होला क्या, तर म अहिले जुन टिमसँग छु नि, I'm proud of them क्या। कहिल्यै पनि माधव यो नगर त्यो नगर भनेर मलाई सिकाउने हो क्या। खेम सेन्चुरी हुनुभयो, तपाईँको शम्भु कुँवर भयो, अहिले भर्खरै पनि यहाँ मेसेज आइरहेको छ शम्भु सरको, होइन? कहाँ हो तपाईँ, यस्तो नगर्नु, त्यहाँ नजानु, के कति भयो भन्नु, म तिर्दिन्छु, होइन? तपाईँ यहाँ हाम्रो घर आउनु भएको छ, तपाईँले खर्च गर्ने होइन भन्ने टाइपको त्यो एउटा फ्यामिली पाएँ क्या मैले। तर पहिला पहिला त हामीलाई लुट्नु लुट्नु भयो साथीहरूले, लुट्नु लुट्नु भयो क्या।
जस यहाँको एकदम पारिवारिक सम्बन्ध छ।
पारिवारिक सम्बन्ध होइन, माधव आएको छ यहाँ, उसलाई घाटा हुन हुन्न, उसलाई दुःख हुनुहुन्न भनेर हिजो राति 11 बजे खेम मलाई भेट्न आउनु भयो क्या बिचरा होइन। 11 बजे आएर दुई बजीसम्म सँगै बसेर गएर सुत्नु भयो क्या होइन। मोहन खड्का पनि हुनुहुन्थ्यो, सँगै नै बस्यो मोहन खड्का र म। शम्भु सरको बार बार फोन आउँछ, विनोद भण्डारी हुनुहुन्छ, ओबी रायमाझी हुनुहुन्छ, which is एकदमै राम्रो छ, मजा आउँछ। म नेपाल आउँदाखेरि पनि खेमहरू छन् नि भनेर आउनु पाएको छु क्या।
त्यो टिमसँग यहाँको गीतहरू पनि अब बन्दैछन् भन्ने सुन्दैछु मैले। नयाँ नयाँ दर्शकहरूको लागि चाहिँ यहाँहरूको टिमबाट अब राम्रा सृजनाहरू आउँदैछन् भन्ने हल्ला सुन्दैछु। यो हल्ला कतिको सही हो?
हल्ला सही हो, राम्रो, एकदमै अपेक्षा गरे लाइक हुन्छ नि, सोचेभन्दा पनि धेरै राम्रो गीत आउँदैछन्, सबैले साथ दिनुहुनेछ। अब चाँडै सुटिङ गर्ने तर्खरमा पनि छौँ, सम्भवतः म जानुभन्दा पहिला, किनकि म सुटिङमा जान किन रमाउँछु भने त्यहाँको त्यो ट्रली बोय, लाइटम्यान, म तिनीहरूसँग खेल्न, तिनीहरूलाई सहयोग गर्न त्यो मजा आउँछ क्या। सुटिङ आफ्नो ठाउँमा हुँदै गर्छ, डाइरेक्टरहरूले गरिराख्नु भएको हुन्छ, तर म त्यहाँ गएर त्यो इन्भाइरोमेन्ट क्रिएट गरेर त्यो झोला बोक्दै, त्यो साउन्ड सिस्टम बोक्दै अप एन्ड डाउन गर्न त्यो मजा लाग्छ मलाई।
हस् माधव सर, धेरै खुसी लाग्यो छोटो मिठो कुराकानी। मलाई त तपाईँको धेरै कुराहरू अझै पनि निहाल्न मन छ, तर समय छोटो मिठो नै गरौँ। भोलिका दिनमा अझै राम्रोसँग यहाँको पारिवारिक कुराहरू, यहाँको अझै सङ्घर्षको कथा अझै बनाउला। यहाँको आज चाहिँ विशेष गरी अहिलेको राजनीति को माहौललाई लिएर, अझ विशेष गरी यहाँको ट्याटुलाई लिएर सबै विषयलाई छोयौँ। गीत सङ्गीतको पनि थोरै जोड्यौँ, ट्याटुको अलि धेरै जोड्यौँ र अरू गीत हाम्रो सङ्घर्षलाई पनि जोडेका छौँ। भोलिका दिनमा यी विषयमा रहेर फेरि अझै धेरै कुराकानी गरौँला। समयको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ?
सम्पूर्णलाई यो भिडियो हेरेर सल्लाह सुझाव दिन अनुरोध गर्दछु र देश हामीले नै बनाउने हो, कसैले पनि नेगेटिभ तरिकाले यो रासोपाको टिमलाई नलेखिदिनु होला, हौसला दिनु होला।